यदि तपाईँको जापान जाने सिओई रिजेक्ट भएको छ भने सबैभन्दा पहिलो कुरो यो बुझ्न जरुरी छ कि सिओई रिजेक्ट भयो भन्दैमा जापान जाने बाटो रोकिएको पनि होइन। तर एउटा ठुलो गल्ती धेरैले के गर्छन् भने पहिलो सिओई रिजेक्ट भएपछि कारण नबुझी फेरि त्यही डकुमेन्ट राखेर एप्लाई गर्ने गर्छन्। यो कहिले पनि नगर्नुहोस्, किनकि सेकेन्डचोटि रिएप्लाई गर्दा पहिलो एप्लिकेसनमा देखिएको कमजोरीहरू फेरि दोहोरियो भने समस्या अझै गम्भीर हुन सक्छ। आजको भिडियोमा म तपाईँलाई सिओई रिजेक्ट भएपछि रिएप्लाई कसरी गर्ने भन्ने कुरा स्टेप बाई स्टेप भन्न गइरहेको छु। So welcome back to my new video. पहिलो कुरा, रिजेक्ट किन भयो? सबैभन्दा पहिले आफ्नो सिओई एप्लिकेसनमा समस्या कहाँनिर छ भनेर बुझ्नुपर्छ। Education background, financial document, sponsor, study gap, डकुमेन्टमा problem, date of birth फरक, स्कुलको नेमहरू फरक, आफ्नो नेमहरू पनि कुनै कुनै स्पेलिङहरू मिस्टेक, वा तपाईँ जापान जान खोजेको उद्देश्य र तपाईँको ब्याकग्राउन्ड पर्याप्त मात्रामा कनेक्सन नदिएको। कारण नबुझी रिएप्लाई गर्नु भनेको आँखामा पट्टी बाँधेर फेरि इक्जाम दिनु जस्तै हो। दोस्रो कुरा, पुरानो एप्लिकेसनलाई नयाँ एप्लिकेसनसँग कम्पेयर गर्नुहोस्। पहिलो पटक डकुमेन्टमा बुझाएको के थियो, कुन इन्फर्मेसन लेखिएको थियो, हिस्ट्रीमा कुन कुन डेटहरू थिए, यदि तपाईँले काम गरेको देखाउनु भएको थियो भने काम गर्ने ठाउँको नाम राम्रोसँग लेख्नु भएको छ कि छैन, कति वर्षदेखि कति वर्षसम्म काम गर्नुभएको थियो त्यो राम्रोसँग लेख्नु भएको छ कि छैन, डेटको हिस्ट्रीहरूमा पहिला कति वर्षदेखि कति वर्षसम्म स्कुल पढेको र कति वर्षमा ग्रेजुएसन भएको त्यो एउटा प्रपर डेट हुन्छ नि त, त्यो डेटहरू राम्रोसँग नहेर्दा रिजेक्सन हुने चान्सहरू एकदम धेरै हुन्छ। ब्याङ्क स्टेटमेन्ट कस्तो थियो, स्पोन्सरको इन्कम कस्तो राख्नु भएको थियो, कस्तो थियो, कस्तो देखाएको थियो, यो सबै कुरा चेक हुनुपर्छ। किनकि दोस्रो एप्लिकेसन यानि कि रिएप्लाई गर्ने बेलामा यस्तो बेसिक कुराहरू जुन रिएप्लाई गर्ने बेला यी कुराहरू चेन्ज भएको छ भने एउटा प्रपर रिजन देखाएर मात्र रिएप्लाई गर्न सक्नुहुन्छ। कुरा फाइनेन्सियल डकुमेन्टहरूमा विशेष ध्यान दिनु होला। सिओई एप्लिकेसनमा पैसा देखाउनु मात्र पर्याप्त हुँदैन, पैसा देखाउनु मात्र ठुलो कुरो हुँदैन। इमिग्रेसनले फाइनेन्सियल सिचुएसन हेर्दा यो पैसाबाट कहाँबाट आयो, स्पोन्सरको इन्कम कस्तो छ, ट्युसन र जापान गएपछि उसले कसरी म्यानेज गर्छ, यस्तो कुराहरू इमिग्रेसनले सोध्छ। सो त्यसका लागि अचानक ब्याङ्कमा एकैचोटि ठुलो रकम देखिनु, त्यो पैसाको प्रपर सोर्स देखाउन नसक्नु। र चौथो कुरा, फेक डकुमेन्ट कहिले पनि नबनाउनुहोस्। सिओई रिजेक्ट भएपछि केही मानिसहरूले के सोच्छन् भने अब त ब्याङ्क ब्यालेन्स अलिकति बढाएर देखाउँछु, इन्कम सर्टिफिकेटहरूलाई अलिकति मिलाउँछु, डकुमेन्टमा अलिकति इन्फर्मेसनहरू चेन्ज गर्छु जस्तो सर्टकट मान्छेहरूले धेरै सोच्छन्। तर रिएप्लाई गर्दाखेरि एप्लिकेसनमा जेन्युन भेरिफिकेसन डकुमेन्ट मात्र प्रयोग गर्नुहोस्। र पाँचौँ कुरा भनेको स्टडी प्लान वा पर्पस स्पष्ट देख्नुहोस्। यदि तपाईँ स्टुडेन्ट भिजाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने क्वेसनको राम्रो एन्सर हुनुपर्छ। मतलब तपाईँ जापानमा किन पढ्न जाँदै हुनुहुन्छ, तपाईँको पास्ट एजुकेसन के थियो, अहिले पढ्न लागेको कोर्स कस्तो र जापानमा पछि फ्युचर प्लानिङ कस्तो छ तपाईँको, सबैको बिचमा एउटा प्रपर लजिकल कनेक्सन हुनुपर्छ। उदाहरणका लागि तपाईँ अहिले के पढ्नुभयो, अब जापान के पढ्न चाहनुहुन्छ र त्यो कोर्स किन चाहियो र त्यो कोर्स सकिसकेपछि तपाईँको फ्युचर प्लानिङ जापानमा के छ, यो सब एकअर्कासँग मिल्यो भने सिओई आउने चान्स एकदम धेरै हुन्छ। छैटौँ कुरा भनेको डकुमेन्टमा सानो कुरा पनि चेक गर्नुहोस्। नामको spelling, date of birth, address, education date, यदि काम गर्नुभएको छ भने इम्प्लोइमेन्ट डेट्स, पासपोर्ट इन्फर्मेसन अनि फ्यामिली इन्फर्मेसन सबै कुरा मिलेको हुनुपर्छ, एकदम प्रपर हुनुपर्छ सबै डकुमेन्टमा। यदि एउटा डकुमेन्टमा अर्को डेट र अर्को डकुमेन्टमा अर्को डेट र यदि एउटा डकुमेन्टमा एउटा नाम र अर्को डेटमा अर्को नाम भयो भने हाई चान्स हुन्छ यो सिधै रिजेक्ट नै हुन्छ। सो यसको लागि चाहिँ तपाईँले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि आफै चेक गर्नुहोस् र कन्सल्टेन्सीको मान्छेसँग राम्रोसँग बसेर चेक गर्नुहोला। सो सिओई रिजेक्ट भयो भन्दैमा प्यानिक नहुनुहोस्, रिएप्लाई गर्न मजाले पाइन्छ र भिजा पनि मजाले आउँछ यदि मैले भनेको माथिको कुराहरू सबै फलोअप गर्नुभयो भने। यति गरेपछि उही माथिको शिवले रोके मात्र हो, म शिवलाई चाहिँ केही रोक्न सक्दैन तपाईँको सिओई आउनको लागि। सो यही थियो भिडियो, सिओई रिजेक्ट भएपछि के के कुरामा ध्यान दिनुपर्ने भन्ने कुरामा। Thank you so much for watching. यस्तै यस्तै इन्फर्मेसन भिडियोको लागि प्लिज सब्सक्राइब गर्न नबिर्नु होला। Thank you so much for watching. See you in the next video. Bye bye.